धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Live to learn, learn to serve the country and poor. जीवनलाई सिकाइसँग जोड्ने, सिकाइलाई मातृभूमि र अप्ठ्यारोमा परेका मान्छेहरूको सेवामा जोड्ने भन्ने कुराका साथ करिब 4000 प्रतियोगीहरूलाई उछिन्दै, ती सबै प्रतियोगीलाई उछिन्दै आफूलाई एउटा जो चिज आफ्नो चाहिँ जुन क्षमता हो, क्षमता प्रदर्शन गरेर त्यो एपी वान टेलिभिजनको त्यो स्पिकिङ टाइटन उपाधि प्राप्त गर्न सफल। यसै हामी क्षेत्रका हाम्रा प्रिय, हाम्रा अनुज भन्छौँ, भाइ भन्छौँ, हाम्रो शुभचिन्तक, त्यो प्रोग्राममा हामीले पनि सफलता प्राप्त होस् भनेर हामी पनि त्यो सहयोगमा जोडिएका थियौँ। भाइको सम्मानको लागि आज हामीले भाइलाई सँगै यहाँ हामीले निम्ता गरेका छौँ। यो भाइ बहिनीको ऊर्जाको लागि पनि हो, एकातिर उहाँको सम्मानको कुरा पनि छ। हामी एउटा मान्छे राम्रो भयो भने त्यो मान्छेको कारणबाट हामीले गर्व गर्न सक्छौँ, सिंहवासीले गर्व गर्न सक्छौँ। अहिले सुदीप भाइले, बाबुले जुन ढङ्गको उपाधि प्राप्त गरेका छन् त्यो सिंह उसको मात्रै गर्व नभएर, उनको मात्रै गर्व नभएर सिंह कावासोतीवासीको कुरा हो। अहिले भाइको नामबाट आफ्नो नाम पहिचान कति बनेको छ हामीलाई थाहा छैन। सँगैसँगै नवलपुरवासी र कावासोतीवासीको पनि एउटा शिर उच्च बनेको छ। अहिले म कावासोतीको हुँ, म नवलपुरको हुँ भन्दाखेरिमा एपी वानको स्पिकिङ टाइटनको उपाधि प्राप्त गर्ने सुदीप भाइ र हाम्रो भूगोल एउटै हो भन्दाखेरिमा हामीले गर्व प्राप्त गरेका छौँ। त्यसले गर्दा हामी अपेक्षा गर्छौँ अबको पालो तपाईँहरूको हो। अब हुने तमाम कार्यक्रमहरूमा, तमाम प्रतियोगिताहरूमा अब तपाईँहरूले त्यो प्रतियोगिता, त्यस्ता हरेक प्रतियोगितामा, जस्तै अस्ति अघि निबन्ध प्रतियोगितामा, नगर स्तरीय प्रतियोगितामा यो विद्यालयबाट, त्यस्तै कविता प्रतियोगितामा यो विद्यालयका प्रतियोगीबाट जुन खालको एउटा अग्रणी स्थान हासिल गर्ने अवसर मिलेको छ, त्यो अवसर भविष्यमा सबै बाबु नानीहरूले मैले ग्राप गर्नुपर्छ र म मेरो पहिचान बनाउँदै मेरो परिवार, मेरो विद्यालय, मेरो भूगोल र आम आम जहाँ जहाँ म सरकार राख्छु ती सबै क्षेत्रका मान्छेहरूले मेरो कारणबाट त्यो भूगोलका मान्छेहरू पनि चिन्न पाउनुपर्छ, त्यो भूगोलका मान्छेहरूले पनि गर्व गर्न पाउनुपर्छ, प्रतिष्ठित बन्न पाउनुपर्छ भन्ने अभियानमा म पनि जुट्नुपर्छ भनेर त्यो ऊर्जा र शक्ति प्राप्त होस् भन्ने ध्येयका साथ आज हामीले सम्पूर्ण बाबु नानीहरूको अगाडि एउटा पहिचानसहित हामीले एउटा चाहिँ अरू केही गर्न सक्दैनौँ, यो पहिचान पनि ठुलो कुरो भनेर बुझेका छौँ। अहिले हाम्रो सहस्र बाबु सुदीप, तपाईँ एकचोटि आएर हाम्रो भाइ बहिनीहरूसँग आफ्नो परिचय गरिदिनुहोस्, भइदिनुहोस् र आफ्नो दुई चारवटा शुभकामनाका शब्दहरू राखिदिनुहोस् भनेर हामीले निम्ता गरेका थियौँ। भाइले आफ्नो बाबुले म भाइ पनि हुन्छु, बाबु भन्छु, भतिज भन्छु, जे भने पनि के भयो, उनले आफ्नो सबै कार्यव्यस्तताहरूलाई मिलाउँदै मिलाउँदै पनि यो हातमा यस्तो अप्ठ्यारो परिस्थिति हुँदाहुँदै पनि हाम्रो आमन्त्रणलाई, हाम्रो निम्तालाई अस्वीकार गर्न नसकेर हामीसँग सहभागी भएर हामीलाई पनि एउटा आत्मीयता र हार्दिकता म सँगै छु है, म सरहरूसँग, यो विद्यालयसँग, यो विद्यालयका भाइ बहिनीहरूसँग म सँगै छु भनेर जुन एउटा उनले सँगै भएको एउटा सँगैसँगै भएको चाहिँ हामीलाई चाहिँ एउटा भावना हामीसँग साट्नु भएको छ। त्यसप्रति म सबै भाइ बहिनीको तर्फबाट सुदीप बाबुलाई हार्दिक करतल ध्वनिका सम्मान गर्ने म अनुरोध गर्न चाहन्छु। र हामी विद्यालयको तर्फबाट हामी के गर्न सक्छौँ, एउटा राष्ट्रको पहिचान, नेपालीहरूको पहिचान, त्यो शिरको टोपी, शिरमा लगाउने टोपी,
हाम्रो यो चलन, हाम्रो एउटा चलन छ।
त्यो शिरमा लगाउने टोपी लगाएर हुन त भाइको कपाल छ, तैपनि त्यो कपाल
अनि आउने जो कोहीलाई पनि यो राष्ट्रिय टोपीले
ल thank you बाबु।
पिराउँछौँ।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय अशोक सरलाई। नमस्कार, गुड मर्निङ। मसँग धेरै शब्दहरू छैन खासमा यति बेला। मेरो अगाडि मेरो छेउमा जो उभिनु भएको छ, मेरो मात्र नभएर धेरैजना मान्छेहरूको प्रेरणाको स्रोत हुनुहुन्छ आदरणीय भोजराज दाहाल सर। मलाई याद छ, स्पिकिङ टाइटनको जर्नीमा आफ्नो मात्रै मेहनतले सबै कुरा पुग्थेन। म फाइनलसम्म त आफ्नो मेहनतमा पुगेको थिएँ, त्यसपछि एक एक मेहनत सबैबाट आवश्यकता थियो। अनि सरलाई भेटेँ, सरलाई भेटिसकेपछि यस्तो ऊर्जा आयो नि, सरले जुन तरिकाले आशीर्वाद दिनुभयो, म ढुक्क छु सुदीप, तिमी जानु, म 100% स्योर छु। त्यो मलाई मेरो मनभित्र एउटा कुरा छ, त्यो लागिहाल्छ, कहिलेकाहीँ मनले देख्छ कतिपय कुराहरूलाई। मैले तिम्रो अनुहारलाई तिमीलाई हेरेर देखिरहेको छु, तिमीले जित्छौ। सबभन्दा पहिला चाहिँ कसैले मलाई जित्छौ भन्ने आशा, त्यो भरोसा र विश्वास भोजराज सरले दिनुभएको थियो। यसको लागि उहाँप्रति म सदैव ऋणी रहनेछु, सदैव थ्याङ्कफुल रहनेछु। Thank you so much Bhojraj sir. त्यति बेला पनि म स्कुलमा आएको थिएँ, तपाईँहरूसँग भेट पनि भएको थिएँ। यो कहिलेकाहीँ हामी कुनै कुरालाई यो कुरा म प्राप्त गर्छु भनेर लाग्यौँ भने, एउटा मेनिफेस्टेसन राख्यौँ भने, म गर्छु राख्यौँ भने, हेर्नुहोस् आफूले चाहेको कुरा प्राप्त गर्न सकिँदो रहेछ। जसले पनि मेरो आवाज सुन्दै हुनुहुन्छ, तपाईँलाई यो 83 सालमा यो वैशाख महिनामा, जेठ महिनामा या आजको दिनमा या अमुक एक घन्टामा तपाईँलाई के प्राप्त गर्न मन छ कल्पना गर्नुहोस्। त्यो कल्पना यति जोरदार कल्पना गर्नुहोस्, यति बलियोसँग कल्पना गर्नुहोस्, त्यो तपाईँले प्राप्त गरेरै छाड्नुहुन्छ। हामीले प्राप्त गर्न नसकिने भनेको त्यो नसोचेर रहेछ भन्ने कुरा चाहिँ मैले स्पिकिङ टाइटनबाट बुझेको छु। तसर्थ तपाईँले जे चाहे पनि प्राप्त गर्न सक्नुहुन्छ, जे चाहे पनि। राम्रो मनले चाहनु पर्यो, राम्रो कर्म चाहनु पर्यो, त्यो कुरा प्राप्त गर्न सकिन्छ। त्यसको लागि तपाईँले हरेक पटक म प्राप्त गर्छु भनेर सोचिरहनुपर्छ र त्यो सोचलाई पनि सबै समाजले सहयोग गर्यो भने अझै सहज हुँदो रहेछ। जसरी सिद्धार्थ बोर्डिङले, भोजराज सरले, अशोक सरले, यहाँ हुनुभएको हरेक मेम्बरले मेरो चाहनालाई, यो तिम्रो मात्र चाहना होइन, हाम्रो कावासोतीको चाहना हो, एउटा युवाले देखेको चाहना हो, एउटा सपना बोकेको मान्छेले देखेको चाहना हो, हामी सबै मिलेर पुरा गर्नुपर्छ भन्ने लाग्नुभयो। यसको लागि फेरि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय सुलभ सरलाई देखिरहेको छु, उहाँलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। रेडियो कावासोतीबाट दिपेन्द्र दाईलाई देखिरहेको छु, उहाँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले भनिहालेँ, यति बेला मसँग बोल्ने शब्दहरू धेरै छैनन्, तर यति भन्दै गर्दा पनि स्पिकिङको कुरामा, बोल्ने कुरामा तपाईँलाई कसैलाई इच्छा लाग्छ, रहर लाग्छ, कसरी बोल्न सकिन्छ होला, त्यो अलिकति तपाईँलाई एक्सपिरियन्स लिन मन छ, सिक्न मन छ भने म जहिले बोलाए पनि, जति बेला बोलाए पनि पोसिबल भएसम्म आउनेछु र तपाईँहरूलाई सिकाउन म जहिले पनि तयार हुनेछु। जहिले पनि। किन तयार हुनेछु, किन म यो कुरा यहाँ भनिरहेको छु भने म काठमाडौँबाट फर्केपछि पहिलोपटक यहाँ सिद्धार्थ बोर्डिङमा आएँ। यो सरहरूले माहौल बनाउनु भयो। उहाँ हुँदाखेरि मैले देखिरहेको थिएँ एउटा समाचार, बुक फ्री ब्याग फ्री भनेर सिद्धार्थले सुरु गरेको छ। हो, कुनै अग्रणी संस्थाहरूले चाहिँ आफूलाई हरेक पटक नवीनतम बनाउने कोसिस गर्छन्, जसमध्ये नवलपुर जिल्लाकै म ढुक्क भएर भन्न सक्छु सिद्धार्थ बोर्डिङ त्यो संस्था हो जसले हरेक समय अनुसार, हरेक परिवेश अनुसार आफूलाई नवीनतम बनाउँदै गइरहेको छ। यसर्थ तपाईँ लकी हुनुहुन्छ। तपाईँको किताबमा संसारको कति फेमस मान्छेहरूको कहानी पढ्नुभयो होला, होइन? तपाईँको किताबमा छ नि कति मान्छेको बायोग्राफी छ, कति मान्छेको सक्सेसफुल कहानी छ, स्ट्रगल छ, सफल बनेको छ, समाजलाई योगदान बनेको छ। मलाई लाग्छ सिद्धार्थ बोर्डिङले त्यो किताबहरू पढिरहनु पर्दैन। तपाईँ भोजराज सरलाई हेर्नुहोस्, उहाँबाट सिक्नुहोस्। त्यो किताबको आवश्यकता पनि छैन। कसरी जीवनमा अगाडि बढ्ने भन्ने कुरा तपाईँहरू लकी हुनुहुन्छ यसको लागि चाहिँ। र यो कुरा तपाईँले बिस्तारै बुझ्दै पनि जानुहुन्छ। सरले हरेक दिन तपाईँलाई प्रेरणा दिइरहनु भएको छ। त्यो कुराहरू मात्रै तपाईँले लिन सक्नुभयो भने सफल बन्न सकिहाल्नुहुन्छ। तपाईँ सबैजना एकदमै राइट ठाउँमा हुनुहुन्छ, राइट टाइममा हुनुहुन्छ। र तपाईँहरू सबैजनाको शैक्षिक भविष्यको, उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र यो सम्मानको लागि, यो निमन्त्रणाको लागि म फेरि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। यस बोर्डिङलाई, यस परिवार सबैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले बोलाउँदा मेरो उपस्थिति सधैँभरि रहने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। नमस्कार।
Thank you, thank you Sudip भाइ। अलिकति गर्मी पनि छ बाबुलानु, थोरै ढिलो पनि भयो, क्षमा रहँदै अब हामी छिटो गरेर क्लासमा जानेछौँ। Three lines from here, please. 10 class, you come back please and go back from there. 10 class, class 10 please. शिक्षक साथीहरू बाबुलाई छिटो क्लासमा पठाइदिनु होला। त्यसपछि हामी नयाँ बिल्डिङमा एउटा ग्रुप फोटो लिनेछौँ शिक्षक साथीहरूको क्यालेन्डरमा राख्नको लागि।